जम्बरी नाता जिन्दगीको, कहिले सुख कहिले दुःख, कथा जिन्दगीको।
रित्तिएलान् आँसु बरु रित्तिएन दुःख, फर्काइदेन हे दैव खुसी अनि सुख।
तिमीसँगै चलाउ भन्थे रथ जिन्दगीको,
शमशान घाटको चिता भयो जित जिन्दगीको।
कथा जिन्दगीको,
कथा जिन्दगीको,
कथा जिन्दगीको, कथा जिन्दगीको।
Welcome my dear husband and lovely ससुराबा। हजुरहरूले त मलाई कहिले भेटै नहोस् भन्न घरबाट कलत्यार निकाल्नु भएको थियो। तपाईँहरूले पो मेरो माया मार्नुभयो, तर म कहाँ माया मार्न सक्थेँ र। मेरी प्यारी नन्दलाई सही सम्मानका साथ स्वागत गरिसके। अब पालो तपाईँहरूको। Very very welcome my dear husband and lovely ससुराबा।
हेर्नुहोस् त ज्वाइँ साहब, तपाईँले घरबाट गलत त्यार निकाल्दा पनि मेरी बहिनीले कति मिठो बोल्दैछिन्।
ज्वाइँ त हो के हान्ने दादा?
हानेर समस्याको समाधान हुँदैन चङ्के। फेरि हाम्रो ज्वाइँ साहबले गल्ती गरिहाल्नु भएछ। आफ्नो ज्वाइँ साहबलाई सजाय दिने कुरो पनि भएन। अब चुपचाप सारा सम्पत्ति मेरी बहिनी दुर्गाको नाममा गरिदिनुहुन्छ। त्यस पछाडि त हिसाब किताब मिलिहाल्छ नि। कि कसो भयो हजुर?
चुप लाग कलुवा। मेरो बुहारी, तिमी गल्तीमाथि गल्ती थपिरहेकी छौ। थाहा छ नि, आगोमा घिउ थप्यो भने जलेर खरानी हुन्छ। अझै पनि समय छ बुहारी।
समय त प्रशस्तै छ बुवा हजुर। कुन समयमा के गर्नुपर्छ मलाई राम्ररी थाहा छ। अनि अर्को कुरा ध्यान दिएर सुन्नुहोस्, समयले दुर्गालाई होइन, यो दुर्गाले समयलाई चलाउँछे।
नारी जातको रूपमा शैतान रहेछस् त। एउटा भाउजू भएर नन्दमाथि कति अत्याचार गरे कि। हुन त नारीको शत्रु नारी नै हुन्छ। तैँले आज यो प्रमाणित गरेर देखाइस्। पाप लाग्छ तँलाई।
ओहो, यो लङ्गडालाई पनि पाप, धर्म, ईश्वर, शैतान सबै सुनेको रहेछ। हुन त म सबैको लागि दुर्गा भएँ, कसैका लागि लक्ष्मी पनि भएँ, तर तिमीहरूलाई पचेन। अब तिमीहरूको लागि म काली नै बन्नु पर्यो होइन?
मैले 2 महिनाको भाका दिएको थिएँ, 1 महिना त पुगे आज, त्यही भएर सम्झाउन आएको।
थाहा छ मलाई, सम्झेको छु। त्यही ऋणले गर्दा मेरो मन दिन रात पोलेको छ।
के गर्नु साइली, मैले सामा ब्याज छोडिदिन्छु भनेकै हो, तैँले मानेनस्।
पैसाको मिटर घडीको सुई भन्दा पनि छिटो छिटो फन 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 घुमिसक्यो। एक महिनाको 1,10,000 पुगिसक्यो।
दाइ चिया खानु न।
होइन बाबु, झोक्राएर बसेको छस्, सन्चो छैन क्या?
मैले पनि अघिदेखि विचार गरिरहेको, बोल्दा पनि बोल्नुहुन्न। के भयो दाइ? चिया पनि खानु भएको छैन।
अब विदेशतिर ट्राई गर्नु पर्यो हौ, देशमा त केही गर्न सकिएला जस्तो छैन।
होइन, के भयो तँलाई? त्यत्रो खर्च गरेर सहर पढाइयो, त्यतै जागिर खा भन्दाखेरि गाउँमा केही गर्छु भन्तिस, अहिले त देशै पो छोड्छु भन्छस् त।
गाउँ समाज परिवर्तन गर्छु भनेर आएको दाइ त मनै पो परिवर्तन गर्नुभएछ। होइन, के भयो तपाईँलाई? जे जस्तो सुकै भए पनि घरै छोडेर हिँड्ने कुरा चाहिँ नगर्नु न।
घरै छोडेर हिँड्ने रहर त मलाई पनि कहाँ छ र। भविष्यको चिन्ता र देशको परिस्थितिले युवाले यो देशमा बस्न नदिने रहेछ बहिनी। जन्मभूमि छोड्ने रहर त कसलाई हुन्छ र? तर उमेरसँगै जिम्मेवारी पनि बोध हुँदो रहेछ। अब त तिमी पनि ठुली भइसक्यौ, तिम्रा पनि धेरै इच्छाहरू पुरा गर्नु छ मैले, ताकि तिमीले पनि मेरो दाई भनेर गर्व गर्न पाओस्। बुवाको उमेर पनि दिनदिनै ढल्दैछ। भोलि बुवा थला पर्नुभयो भने हाम्रो चुलो बल्न छोड्छ। अनि यो उमेरमा मैले नसोचे कहिले सोच्नु?
तैँले भनेको पनि ठिकै हो छोरा, तँ जतिको पढे लेखेको युवाले देशै छोड्छु भन्दा अन्य युवाको हालत के होला?
बुवा, बरु तिनीहरूले चाहिँ ठिक गरेछन् जसले +2 नै नसकी विदेशी हेर। कम्तीमा अहिले परिवारलाई त सुख सहेलमा राख्न सकेका छन्। मलाई त यत्तिका वर्ष पढाइमा समय खेर फाले जस्तै लागिरहेको छ।
कस्तो कुरा गर्नुभएको दाइ? सिप शिक्षा भनेको कहिले पनि खेर जाँदैन, जिन्दगीको कुनै न कुनै मोडमा अवश्य काम लाग्छ।
सिप, शिक्षा, योग्यता यी काम लाग्न पनि देशको सिस्टम राम्रो हुनुपर्ने रहेछ बहिनी। हाम्रो देशमा त सर्टिफिकेट भित्तामा झुन्डाउ सिवाय अरू के नै गर्न सकिने रहेछ र? तँ आफै भन्न, अब म डिग्रीको सर्टिफिकेट बोकेर 10,000को जागिर खान जाउँ, त्यही 10,000को जागिर खान पनि कतिजनालाई घुस खुवाउनुपर्छ। यस्तो छ देशको हालत। अनि यस्तो देशमा बसेर म आफ्नो भविष्य बर्बाद गरौँ?
सबै युवाले यसो भन्दा भन्दै गाउँ नै नाङ्गो भइसक्यो। भएभरका युवा सबै परदेशमा, गाउँमा एकजना मान्छे मर्यो भने लास बोक्ने मलामी शुद्ध कोही पाइँदैन।
मलामीको के कुरा गर्नुहुन्छ बुवा? मरेको लासले त जल्नलाई त्यही परदेशी छोरो कुरेर बस्नुपर्छ।
होइन है बाबु, के घुम्ने लागेको बाख्रा जस्तो फनफनी घुमेर बसेको?
आइज आमा छोरै भएर यहाँ तरकारी गोडमेल गरौँ। यो साग राम्रो भएपछि त यसलाई गुन्द्रुक हाल्यो भने एक वर्षलाई हामीलाई खाना पुग्छ।
हेत्तेरिका, भर्खर त गोठ सफा गर्दैछु, सोचिरहेको छु क्या मैले, कसो गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ। पहिलाको जस्तै जङ्गल गएर एक आँगालो घाँस ल्याएर दुई माना दुध दुहेर चाहिँ केही हुँदैन। अब त म पनि ठुलो भइसकेँ, के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, व्यापार व्यवसाय कसरी गर्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ। मलाई त लाग्दैछ अब हाम्रो गुन्द्रुक हान्ने दिन पनि गयो हो आमा।
टुप्पाबाट पलाए जस्तो व्यवहार गर्नुहुन्न बाबु। कुनै दिन यही गुन्द्रुक पनि खान नपाएर कैयौँ रात बिताएको छु मैले। समय र भाग्य दुवैले ठगेपछि कस्ता कस्ता दिन गुजार्न पर्छ त्यो त तँलाई मैले अनुभव गर्नै दिएको छैन।
थाहा छ आमा मलाई तपाईँको त्याग। सायद तपाईँको ठाउँमा अन्य उस्तै महिला हुन्थिन् भने आज म बाटोमा भिख मागिरहेको हुन्थेँ होला। जसको बाउ आमा कसैको ठेगान हुँदैन।
चुप, मेरो कोख त्यति पापी छैन। कुनै जन्ममा मैले निकै धर्म गरेकी रहेछु, जसको परिणाम तँ जस्तो छोरा पाएँ। तेरो बाउलाई गाउँका सबैले आँखामा राख्दा पनि नबिजाउने मान्छे भन्थे। गाउँमा केही पर्यो भने ऊ नै अगाडि सर्थे। बाबु, त्यो इज्जत तैँले पनि बनाउनु पर्छ है।
त्यसैको लागि त यत्रो दुःख गर्दैछु नि आमा। पृथ्वी गोलो छ, कतिखेर कसको भाग्य चम्किन्छ पत्तो हुँदैन। के थाहा आज रोडमा हुनेहरू भोलि महलमा पनि पुग्न सक्छन्।
मलाई महल चाहिँदैन छोरा, तँलाई फलानाको छोरा भनेर होइन, मलाई सुरेशको आमा भनेर गाउँले सबैले भनेको सुन्ने इच्छा छ। बस मेरो त्यति इच्छा पुरा गरिदिस् भने सास पनि आनन्दले जान्छ।
यो गाउँकाले मात्रै होइन, एक दिन पुरा विश्वले चिन्नेछ। ढुक्क हुनुहोस् आमा, नगरे केही हुँदैन, गऱ्यो भने नहुने केही पनि छैन यो संसारमा। म गाईलाई भिटामिन किन्न जान्छु है।
यो अँध्यारो रात, झिलिमिली तारा, आज यो कालीले सुन्ने छैन तिमीहरूको लाख बिन्ती सारा। अब यहाँ साक्षात् भगवानै प्रकट भए पनि तिमीहरूलाई छुटाउन सक्दैनन्, किनकि दुर्गाले कालीको रूप धारण गरिसके।
त्रेतायुगमा भगवान रामले सीताको रक्षाको लागि धनुष उठाएका थिए, तर यो कलियुगमा दुर्गाले काली बनेर धनुष उठाउँदैछिन्।
लौ बहिनी, पहिलो नम्बरमा निधार वार पार हुने गरी यो बाण प्रहार गर, ताकि उसलाई कुनै कष्ट नहोस् परमधाम जानको लागि।
यति सजिलै परमधामको टिकट असम्भव ठाकुर दाई। 1 2 3 4 5 6 7।
भाग्यमानी रहेछौ। सप्ताह पुरा हुने भयो। तेरो भागमा छाती, तेरो भागमा घाँटी, तेरो भागमा टाउको, तेरो भागमा कान, तेरो भागमा मृगौला अनि तेरो भागमा कञ्चट। तिमीहरू कसैको पनि निशाना चुक्नु भएन। यो लङ्गडाको टाउकोदेखि घुँडासम्म सबै चोटले छिया छिया हुनु पर्यो।
भाउजू, बालाई यसरी पीडा दिएको म हेर्न सक्दिनँ। त्योभन्दा पहिला मलाई नै मारिदिनुस्, बालाई केही नगर्नु।
मनमा लाखौं चोट सहेर बाँचिरहेको मलाई तनको चोट देखाएर तर्साउनु नहोस् दुर्गा। एउटा छोरी बाउको चोट देख्न नसकेर पहिला मलाई मार भन्दैछ, तर अर्को छोरी बाउ पछिको बाउलाई मार्न खोज्दैछ। क्या गजब छ दुनियाँ। तर दुर्गा साँप जति नै विषालु भए पनि न्याउरीको अगाडि त्यसको केही पनि लाग्दैन।
कछुवाको चालमा हिँड्न नसक्नेले न्याउरीको फुर्ती। गजब त गजब छ दुनियाँ। मुख मात्रै ट्याउ ट्याउ चलाउनुले पनि यतिको साहस देखाउनु बहादुर नेपालीको पहिचान हो।
तर बहिनी, आलु काटेर प्याजको राग आउँदैन।
यदि यो संसारमा कोही नालायक कुपुत्रहरू छन् भने त्यो तिमीहरू हो। लोकभरिमा कोही मानव रूपी राक्षस छ भने त्यो त हो दुर्गा।
ओहो, नमस्कार पण्डित बा।
नमस्कार। यो गाउँमा सबैभन्दा राम्री तिमीलाई भन्थे, आज त साइदै पारिदेऊ त साइली।
टाढै हिँड्नुभयो पण्डित बा?
वडा कार्यालयसम्म हिँडेको हो साइली, अलिअलि काम थियो।
ए, ओडामा पो जान लाउनु भएछ? हाम्रो समस्या पनि राखिदिनुहोस् है। हाम्रो कुरा त कसैले सुन्दैनन्, कमसेकम तपाईँको कुरा त सुन्छन्।
मेरो मात्र सुनेर भएन, सबैको सुन्नु पर्यो नि जनप्रतिनिधि भएपछि। आखिर तिमी हामी सबैले भोट हालेर चुनेका त हौ नि।
त्यो त हो नि, भोट माग्ने बेलामा 10 औँला जोडेर आउँछन्, चुनाव जितिसकेपछि हामीले 10 औँला जोडे पनि देख्दैनन्। यो जनता भनेको नेताको लागि चाहिँदा भाँडो नचाहिँदा ठाडो जस्तै रहेछ है पण्डित बा।
त्यही त साइली, दक्ष युवा जनशक्तिलाई गाउँमै बस्ने वातावरण बनाइदिनु पर्यो नि स्थानीय सरकारले। त्यसको लागि के कस्तो योजना आएको रहेछ त्यो पनि बुझ्नु पर्यो। त्यत्रो आफूले दुःख गरेर पढाएको छोरो त अब विदेश जान्छु भन्न थालिसक्यो।
के गरोस् त पण्डित बा, अब नेता भनाउँदाहरूले आफ्नै भाइ भतिजा, ज्वाइँ चेला, भान्जा भान्जीलाई मात्रै जागिर खुवाउँछन्। हामी सोझा साझा जनताहरूको छोराछोरी जति पढाए पनि जति पढे पनि आखिरी जान पर्ने खाँडी नै हो।
अब यसरी भएन, हाम्रा जनप्रतिनिधिलाई पनि त झकझक्याउनु पर्यो। गाउँका युवा जति सबै विदेश पलायन भएर त भएन नि।
चिन्ता नगर साइली, वडा कार्यालयमा गएर म हाम्रो कुरा राखेर आउँछु।
हस् पण्डित बा, केही गरी मिलेछ भने मेरो छोरालाई पनि जागिर खोजिदिनु है।
भइहाल्छ नि साइली।
ए बाबु, छिट्टै फर्किछस् त, अनि दुध बेचिस् त? किन बोल्दैन यो? सुनेको नसुने जस्तो गर्छ त। ल नानु, दुध त जस्ताको जस्तै छ। होइन बाबु, तँ आज दुध लिएर बजार गइनस्?
गएको नि जान त, कसैले राखिदिएनन् के गर्नु त? भाग्यमा नभएपछि जे गरे पनि नहुने रहेछ।
आज दुध बिकेन भनेर किन हरेस खाएको बाबु? त्यसरी अत्तालिनु हुँदैन। आज नबिके पनि भोलि त बिकिहाल्छ नि।
बिक्छ भोलि, मान्छेसँग चामल खाने पैसा छैन, दुध कहाँबाट खाइदियोस्? देशै टाट पल्टिसक्यो। कस्तो बेलामा व्यवसाय सुरु गरिएछ भने नि। हुन त कृषकहरूले बाटोमा त्यत्रा दुध फ्यालेको त मैले देखेकै हो, तैपनि केही होला कि भनेर सुरु गरेको, डुबे नै भयो।
झन् दुध बेचेर ठाकुरीको ऋण तिर्दिउँला भन्ठानेको थिएँ, उल्टो गाईले त ऋण पो थपिदिन्छ कि के हो? 2 महिनामा साउँ ब्याज चुक्ता गर भनेको भनेछ, के पो गर्ने होला?
अब केही नगर्ने आमा, मलाई त यो गाई पनि बेचिदिउँ जस्तो लागिरहेछ। यही ताल हो भने ऋणमाथि ऋण थप्ने बाहेक अरू केही पनि काम हुँदैन।
बल्ल बल्ल कति दुःख गरेर एउटा काम सुरु गरिरहेछस्, अडिग भएर गर्न। व्यापार अपार हो भन्छन्, आज नभए भोलि हुन्छ नि। किन मन डुलाउँछस्? बसे लेउ लाग्छ, हिँडे छेउ लाग्छ भन्ने उखान त तैँले सुनेकै होलास्। यही गाई पनि बेचिस् भने हाम्रो त सर्वस्वै जान्छ छोरो।
सबै कुरा बुझेको छु आमा। कहिलेकाहीँ दुई कदम अघि बढ्नको लागि एक कदम पछि सर्नुपर्छ भने एक कदम पछि सर्न पनि पछि हट्नु हुँदैन।
भेटिस्? भेटिएन यार।
कुकुरहरूलाई केही न केहीको दशाले चाहिँ घेरेको छ, आँखै नहेरी हिँड्छन्। कैलाश, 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 कैलाश। फोन गर्दा फोन पनि अफ छ। घरभरि सबै भद्रगोल देख्छु। होइन, यो घरमा भएछ चाहिँ के?
केही भएको छैन। अहिलेसम्म लाल पूर्जामा औँठा छाप लागेको छैन। जब औँठा छाप लाउँछ त्यसपछि सब काम तमाम।
दुर्गा दिदी, जग्गा धनी लाल पूर्जा।
स्याबास लट्टे, स्याबास। अनि सबै कागजपत्र रेडी छ नि?
सब रेडी छ म्याडम, मात्र सही तरिकाले औँठा छाप हान्न मात्रै बाँकी छ, ताकि भोलि कानुनी रूपमा केही झमेला नहोस् भनेर।
जहाँ पैसा बोल्छ त्यहाँ कानुन पनि मौन रहन्छ हाकिम साहब। यो ठाउँको कानुन पनि हामी, न्यायालय पनि हामी। दुर्गा बहिनी, समय पनि 7:33:27 भइसक्यो। अब धेरै ढिला नगरौँ, फेरि साइड जान्छ।
पिर नगर्नुहोस् भाइ, कालीको शुभ समय कहिल्यै पनि जाँदैन। कालीले जुन बेला जे काम गर्छ त्यो समय नै शुभ हुन्छ। ल गएर औँठा छाप लगाऊ।
ल्याउ दुर्गा बहिनी।
इति सम्वत 2081 ज्येष्ठ 3 गते रोज सत शुभम।
कहाँ भेटिएला अजम्बरी नाता जिन्दगीको। कहिले सुख कहिले दुःख, कथा जिन्दगीको।
सुनाऊ, कसलाई बिसाऊ, कथा जिन्दगीको।
संसार अट्ने आँखामा आँसु अटाएन, कसले भन्छ तिम्रो यादले मलाई सताएन।
तिमीसँगै चलाऊ भन्थे रथ जिन्दगीको।
शमशान घाटको चिता भयो जित जिन्दगीको।
कथा जिन्दगीको।